बिजी भयो र न्यु इयरमा त बिजी हुनु पऱ्यो नि त, न्यु इयरमा बिजी हुनु पऱ्यो। हामी पनि हिजो न्यु इयरमा चाहिँ यसो खानेकुराहरू यसो पकाइ तुलाइ गऱ्यो, खाइयो। अनि त्यसपछि साँझतिर लाइभ बसेको, बिहानभरि त अब यताउति गर्दै बिजी भयो होइन। अनि त्यो भएको भएर चाहिँ हिजो चाहिँ बिजी भयो, तैपनि लाइभ बस्नु छोडिएन। 2 घन्टा प्लस हिजो लाइभ बसियो क्या बहिनी। म पनि मान्छे आए नि नआए नि लाइभ बस्छु दाइ, चेक। भ्लग त आएको छैन दाइ, चेक। त्यही हो क्या, आए पनि नआए पनि बस्नुपर्ने रहेछ क्या बहिनी, 2-3 घन्टा बस्ने। अनि त्यसपछि आफैले हेर्ने हो क्या, आफ्नै फोनबाट भए पनि आफूसँग कतिवटा फोन छ एक्स्ट्रा फोन, अनि मोबाइल, टिभी, ल्यापटप, ट्याब, अनि त्यसपछि कम्प्युटरबाट पनि हेर्नुपर्छ होइन। मजालेको त्यही आफू 2 घन्टा बसेको छ भने एउटा फोनबाट 2-3 घन्टासम्म हेऱ्यो भने पनि 12, 15, 16, 17 घन्टा बढाउन सकिन्छ क्या बहिनी। त्यही हो क्या। हिजो म 1 घन्टा 2 घन्टा लाइभ बसेको थिएँ। हिजो चाहिँ अलिकति धेरै नै आएको थियो साथीहरू। हिजो धेरै आउँदाखेरि चाहिँ त्यसबाट चाहिँ 9 घन्टा प्लस भएको थियो, लाइभ बसेर 9 घन्टा प्लस भएको थियो होइन। वाच टाइम आज त खासै आएको छैन होइन, अहिले अन्तिम अन्तिममा हुन्छ कि। आज पसलमा दाइ, हजुर दाइ, होइन होइन दाइ गर्नुपर्छ होइन, घुम्नु जानु परे पाएनौँ हो र। ल घुम्न जानु पाए पनि नपाए पनि ठिक छ, केही छैन। आज त 3 आवर बसेँ दाइ हो र। त्यही त 3 घन्टा बस्नुभयो भने पनि त्यहाँ एउटा दुइटा मान्छेहरू आउनुहुन्छ क्या। म चाहिँ बिहान अघि नै एउटा काम परेर बिहानै निस्केको थिएँ, अनि अघि आएर अलिकति कपडा सपडा धोयो, अब कपडा धोएर सुकाएको, पानी पऱ्यो फेरि उठाइदियो होइन। अब पानी परिरहेको छ, अब एकछिन फ्री टाइममा बसेको क्या, लाइभ बसेको, आफै लाइभ बस्ने। अनि त्यसपछि लाइभ एन्ड हुन्छ, 2 घन्टा जति बसिन्छ, 1.5-2 घन्टा बहिनी। अनि मस्तसँग तिम्रो टिभीमा छोडिदिने, 2 घन्टा लगाइदिने, 2 घन्टा 2-2 घन्टा गरेर 4 घन्टा टिभीमा हेरिदिने, कम्प्युटरमा 2-2 घन्टा गरेर 4 घन्टा हेरिदिने, 8 घन्टा हुन्छ बहिनी। अनि त्यसपछि फोनबाट 2-2 घन्टा हेऱ्यो भने 12 घन्टा बढिहाल्छ एउटा लाइभबाट। 12 घन्टा दिनमा बढ्यो भने। अनि साथीभाइले यताउति भिडियो सिडियो हेरिदिँदाखेरि 15-16 घन्टा दिनकै प्लस हुन्छ। तपाईँको त के भन्छ 3500 प्लस भइसकेको भन्नुहुन्छ। 3500 प्लस भएको हो भने त पुग्छ, छिटै पुग्छ, आफूले पनि हेर्नुपर्छ बहिनी, पुग्छ क्या, आफ्नो फोनहरूबाट पनि हेर्नुपर्छ, छिट्टै पुग्छ। अहिले मैले त त्यही गरेको छु। अहिले मेरो 1700 प्लस भयो। आजभोलि अब 5 दिनमा 100 वाच टाइमको टार्गेट छ अहिले। 5 दिन ए 5 डेजमा 100 चाहिँ क्रस गर्ने प्लानमा छु अहिले। 100 क्रस पनि हुन्छ होला। हिजो र आज गरेर लगभग कति बढेको छ, हिजो पनि 24 घन्टा बढेको थियो, आज पनि 24 घन्टा बढेको छ। 48 घन्टा त 2 दिनमा बढ्यो नि त होइन। आज अब कति बढ्छ भन्ने कुरा हो। हिजो एउटा दिदीले प्लेलिस्ट चलाइदिइराख्नु भएको छ, त्यो दिदीको नि भिडियो हेरिदिइराखेको छु। त्यो दिदीले पनि 24 घन्टा हेरिदिनु भयो कि भएन, तर म्यासेज चाहिँ गरिराख्नु भएको थियो 24 घन्टा। बिहान पनि मैले हेरिदियो भनेर भन्नुभएको थियो। अनि मैले पनि उहाँ दिदीको चाहिँ मोनो भएको च्यानल हो, एडहरू चाहिँ स्किप नगरिदिनु भाइ भन्थ्यो। एडहरू चाहिँ आउँदाखेरि चाहिँ एडै लाग्दो रहेछ, 7 मिनटसम्मको एडहरू बज्दो रहेछ। एउटा भिडियो सकिन लगभग 1 घन्टै लाग्ने फेरि त्यो दिदीको त लामो लङ भिडियो के। त्यस्तो हुन्छ साथीहरू। तपाईँहरू कता कता हुनुहुन्छ यार, कमेन्ट गर्नुहोस् न यार। हाम्रो एक्लो बहिनी मात्रै भयो यार, एकछिन जोसिनु पऱ्यो साथीहरू। ल एक्लो भयो है हाम्रो यार, के भन्छ यार, एउटै भयो क्या। ल साथीहरू को को हुनुहुन्छ तपाईँहरू, आउनुहोस् त, फटाफट आउनुहोस् त ल, फटाफट आउनुहोस् त ल, को को हुनुहुन्छ ल, कमेन्ट कुदाउनु त ल। मेरो एउटा एन्जिला बहिनी मात्रै भयो ल। एन्जला, एन्जला, मलाई त एन्जिला एन्जिला भन्नु मात्र आयो क्या। एन्जिला चाहिँ फेरि फुटबल प्लेयर भएको भएर चाहिँ उसको मात्र नाम लाग्छ क्या, त्यस्तो हुन्छ क्या। एन्जला एन्जला भन्नु चाहिँ एन्जिला भन्नु मात्रै आउँदो रहेछ ल। एन्जिला बहिनी सपोर्ट गर्नुभएको छ, thank you so much है बहिनी। ल ल को को हुनुहुन्छ लाइभमा, फटाफट आउनुहोस् त साथीहरू, ल कमेन्ट कुदाउनुहोस् त ल। सुरुवात गर्ने भनेको तपाईँहरूबाटै भनेको, खोइ तपाईँहरू यार कमेन्टै गर्नुहुन्न यार।